1227 टिपिकल नेपाली नाम र यो नामसँग हामी जोडिएका छौँ चलचित्र मार्फत। र म अब चलचित्रका केही व्यक्तित्वहरूलाई स्टेजमा बोलाउन चाहन्छु। निर्माता हुनुहुन्छ रेणु राणा। अनुरोध गर्दछु, आइदिनु अनुरोध गर्दछु। त्यस्तै गरी निर्माता हुनुहुन्छ दीपक खतिवडा। आउनु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ, जाममा पर्नुभयो कि शनिबार, शनिबार जाममा पर्नुभएछ उहाँ। अर्को निर्माता हुनुहुन्छ रूपक थापा, आउनु भएको छैन। दुईजना व्यक्तित्वहरू नआए पनि हुन्छ, पैसा लगानी गरिदिनु भयो कि हाम्रो जोनजीले चाहिँ राम्रो फिल्म बनाउनुहुन्छ होइन। यस चलचित्रका लेखक तथा निर्देशक हुनुहुन्छ जोन योन्जन। त्यस्तै गरी नेपाल चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष दिनेश सिटौलालाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कलाकारहरू हुनुहुन्छ समीर श्रेष्ठ, समीर श्रेष्ठ हुनुहुन्छ, नयाँ चलचित्रले एउटा राम्रो कलाकार चाहिँ पाएको छ र यो चित्र आवश्यक पनि छ, नयाँ कलाकार, नयाँ नायक समीर श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरी अभिषेक नेपाल हुनुहुन्छ। अभिषेक नेपाल अभिषेकजीको कपालको पहिला तारिफ गरौँ, त्यस पछाडि अन्य कुरा छँदैछ होइन। त्यस्तै गरी काजी राणा हुनुहुन्छ। काजी राणाजी इलाम बरबोटेबाट आउनु भएको छ। इलामको बरबोटेबाट चियाका मुनाहरूसँग खेल्दै कलाकारिता क्षेत्रमा प्रवेश गर्ने एउटा अठोटका साथ आउनु भएको छ। तपाईँलाई स्वागत छ। अस्मिता लामिछाने कलाकार हुनुहुन्छ, अस्मिता लामिछाने, उहाँलाई पनि उपस्थित भइदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी हुनुहुन्छ सम्राट थापा। सम्राट थापा फेटा कुद्नु भएको छ, लुक्स ठ्याक्कै अरबीको जस्तो बनाउनु भएको छ, तर उहाँ सम्राट थापा। र ग्राफर हुनुहुन्छ इन्द्रलाल श्रेष्ठ। यो लाइट ग्राफर छैन, लाइटको ग्राफर हुनुहुन्छ इन्द्रलाल श्रेष्ठ। र उपस्थित भएका पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। सानो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पाल्नु भएको छ र सम्पूर्ण पत्रकार साथीहरूलाई, उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन म निर्माता रेणु राणालाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म रेणु राणा र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई साथै अन्य यहाँ चलचित्रसँग रिलेटेड सहकर्मीहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। साथै म लगायत मेरो 1227को टिमको तर्फबाट तपाईँहरूलाई नमस्कार पनि छ र यहाँहरूको अमूल्य समय हामीलाई दिनुभएको र हाम्रो उसलाई हामी यो आजको 1227को अनाउन्समेन्ट, अफिसियल अनाउन्समेन्टको निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरूको यहाँ आइदिनु भएकोमा हाम्रो टिम लगायत म लगायत मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। र अरू विवरणको लागि चाहिँ म हाम्रो डाइरेक्टर सरलाई दिन्छु।
यस चलचित्रका कलाकार भीष्म जोशी के भन्नुहुन्छ चलचित्रको बारेमा? उपस्थित हुने आदरणीय व्यक्तित्वहरूलाई के भनिदिनु हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण पत्रकार महोदय, कलाकार साथीहरू र अनि उपस्थित आदरणीय कलात्मक मनहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फिल्मको बारेमा म के बोलौँ, हाम्रो डाइरेक्टर आफै बोल्नुहुन्छ जस्तो लाग्छ। म जस यो फिल्म 1227मा म जोडिन पाएको छु, आफैलाई पनि एउटा भाग्यमानी महसुस गरिरहेको छु। यति नै हो, धन्यवाद।
अब काजी राणा।
नमस्ते सबैजनालाई। सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद, हाम्रो एउटा अमूल्य समय दिनुभयो हाम्रो फिल्मको एनाउन्समेन्टको लागि। फिल्म अहिलेसम्म हेर्दाखेरि चाहिँ एउटा लेभलमा बन्छ जस्तो लागेको छ। नमस्ते सबैजनालाई, धन्यवाद तपाईँहरूलाई यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय लिएर आइदिनु भयो यहाँसम्मलाई। हाम्रो फिल्मको एनाउन्समेन्टको लागि यति यति दुःख गरिदिनु भयो, धन्यवाद। अनि अहिलेसम्म हेर्दाखेरि फिल्म एकदम राम्रो बन्छ जस्तो लागेको छ। त्यही आशा लिएर हाम्रो टिम पनि भदौ वैशाख 31 गतेदेखि टुरमा जान लागेको छौँ। हजुरहरूको साथ चाहिएको छ, त्यसको लागि आशा गर्छु हजुरहरूले यसरी नै साथ दिनुहुन्छ पछिसम्म। धन्यवाद।
ल ठिकै छ सर।
नमस्ते, म समीर श्रेष्ठ।
र सबैभन्दा पहिला धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मेरो फर्स्ट डेब्यू मुभी भएको कारणले अलिकति एक्साइटेड पनि छु, नर्भस पनि छु। र त्यही भएर यहाँहरूको लभ एन्ड सपोर्ट मलाई छ भन्ने आशा राख्दछु। र मुभीको कुरा गर्नु पर्दाखेरि एक हिसाबले 12-27 भन्ने बित्तिकै त्यो बुढापाकाले भन्छ नि, 12-27 कुरा नगर भनेर हो, त्यो त्यसै विषयमा बनेको छ र राम्रो बन्छ जस्तो मलाई होइन, एक हिसाबले। अब हेरौँ के हुन्छ। त्यसै गरी लभ एन्ड सपोर्ट चाहिँ गर्नु होला। धन्यवाद।
नमस्कार पत्रकार बन्धुहरूमा धेरै धेरै धन्यवाद गिरीशजी, दिपेश लगायत सम्पूर्ण उपस्थित जति पनि हाम्रो मिडियाका साथीहरू हुनुहुन्छ, बन्धुहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दछु 12-27 टिमको तर्फबाट। फिल्मको बारेमा अहिले त्यति धेरै नबोलौँ जस्तो लागिरहेको छ। 12-27 नाम नै काफी छ होइन, बुढापाकाले भन्ने गर्नुहुन्थ्यो अथवा अहिले पनि भन्नुहुन्छ र हामी पनि कुनै कुनै यस्तो यस्तो अवस्थामा भन्ने गर्छौँ, ए 12-27 कुरा गरेर ए ल्याङ ल्याङ नगर न भनेर भन्छौँ। त्यही नामलाई लिएर हामीले 12-27 चाहिँ नाम जुरायौँ र आशा छ अहिलेसम्म एक किसिमको चाहिँ हाम्रो जुन एउटा वर्कसप चलिरहेको छ त्यो टाइममा त्यो लाइनमा चाहिँ एक किसिमको कामहरू आइरहेछ र हामीलाई एकदमै होप छ पक्कै पनि यो न्यू टिमले एउटा न्यू टिम हामी जुझारु भएर चाहिँ फिल्म बनाऊँ भनेर लागेका छौँ र रेणु राणा जो प्रोड्युसर हुनुहुन्छ उहाँले विश्वास गरिदिनु भएको छ र अझै अन्य प्रोड्युसर हाम्रो टिममा हुनुहुन्छ होइन, उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेलाई यति नै, पछि फेरि तपाईँको माया स्नेह साथ यसरी नै पाइरहँ। हस् त, thank you.
नमस्कार सबैजनालाई, नमस्कार पत्रकार साथीहरू। अनि फर्स्टमा त म धन्यवाद भन्न चाहन्छु ह्याप्पी प्लानेट फिल्म्स, जसले चाहिँ मेरो पहिलाको पर्फर्मेन्सहरू हेरेर मलाई यसमा कास्ट गर्नुभएको छ। Thank you Renu दिदी। पहिला चाहिँ मैले धेरैवटा फिल्ममा सानो सानो भूमिकामा काम गरेर अहिले चाहिँ यसमा लिड गर्दैछु। अनि त्यसको लागि हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। अनि धन्यवाद जोन योन्जन डाइरेक्टर, उहाँले ममा विश्वास गरेर फिल्ममा राख्नुभएको छ। अनि म धन्यवाद भन्न चाहन्छु मेरो आन्टी आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म धन्यवाद भन्न चाहन्छु मेरो मम्मी, मेरो बुवा, जसले चाहिँ मलाई जहिले पनि उम्न दिनुभयो र मेरो पखेटा काट्नु भएन। र आजदेखि म फिल्म इन्डस्ट्रीमा एकदमै मेहनत, लगन र परिश्रमका साथ काम गर्नेछु भन्ने प्रतिबद्धता राख्दै धन्यवाद भन्न चाहन्छु। Thank you.